दोनी घाम र जुनलाई, त्यो थाहा छ, घाम र जुनलाई पूजा गर्दैछ उनीहरूले हो। सबै आज चाहिँ सन्डेको दिनमा चाहिँ उनीहरूले सबैले यहाँ पाठ।
सब एक बार आएको।
यो बोक्सी खोर्सानी, अब बोक्सी खोर्सानी हेर, यो बोक्सी खोर्सानी। यो बहुत पिरो हुन्छ है यो चाहिँ। कहिले कहिले। हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरूले पहिलाको भिडियो हेरिसक्यो होला, भ्लग हेरिसक्यो होला, तपाईँहरूले थाहा पाइसक्यो होला कि म कहाँ जाँदै थियो, कहाँ जाँदैछु भनेर हो। अनि आज त्यहाँ आलोमा आइपुग्यो। कतिजनाले थाहा छैन होला आलो कहाँ, आलो कहाँ हो भनेर। आलो चाहिँ अरुणाचलमा हो। पहिला चाहिँ एलोङ भन्थ्यो, अहिले चाहिँ आलो भन्दो रहेछ हो। यो ठाउँमा म हुर्केको, बढेको, म पढेको स्कुलहरू तपाईँहरूलाई म देखाउँछु। अनि म बिहा भएर फर्स्ट क्वार्टर कहाँ बसेको थियो त्यो पनि देखाउँछु। मेरो ठुलो छोराले मतलब जन्मेर फर्स्ट मतलब टेकेको, भुइँमा पैताला हिँड्नु सिकेको त्यो ठाउँ पनि म तपाईँहरूलाई देखाउँछु। अनि यहाँको सानसानो के के हो, कता हो, त्यो सबै तपाईँहरूलाई म देखाउँछु। त्यो हेर्नु लागि हिँड्नु मेरो साथ। यो हाम्रो दोनी पोलो एलोङको आलो तातोक भन्ने होला ठाउँको यो। यसरी जानुहुन्छ, यहाँबाट हिँड्दैछु। दोनी पोलो, दोनी पोलो भनेको मतलब दोनी घाम र जुन। यहाँ अरुणाचलको मान्छेहरूले चाहिँ यहाँ त्यही पूजा गर्नुहुन्छ, यिनीहरूलाई त्यही उनीहरूलाई मान्नुपर्छ। ऊ यहाँ लगाइराखेको छ दोनी र पोलो भनेको घाम र सूर्य, यो यसलाई नै पूजा गर्छ हो। अनि त्यही हो, पूजा गर्छ यहाँको मान्छेहरूले। यहाँ चाहिँ गालोङहरूले पूजा गर्ने यो गालोङहरूले पूजा गर्ने हो। ऊ त्यो चाहिँ मियोङहरूले पूजा गर्ने मन्दिर यो मोपिन। यिनीहरू चाहिँ यहाँ चाहिँ यो हो गालोङ गर्ने। यो चाहिँ मोपिन पूजा यताहरू मियोङहरूले गर्ने यता। दुईवटा हुन्छ यतातिर। यिनीहरूको पूजा कुन महिनामा हुन्छ? अप्रेल नै? अप्रेलमा पूजा हुन्छ यिनीहरूको यहाँ। त्यही हो। अहिलेसम्म आउँथ्यो कि हामी यहाँ। यहाँ एलोङमा हामी मोपिनहरू पूजाहरू मनाउनु यता आउँथ्यो हामी हो, साथीहरूसँग, यहाँको ट्राइबलसँग साथीहरू, यहाँको अरुणाचलको ट्राइबलहरूलाई चाहिँ गालोङ भन्छ हो। उनीहरूसँग हामी आउँथ्यौँ। हाम्रो साथीहरू थुप्रै थियो। बचपनको यादहरू फेरि ताजा हुँदैछ हाम्रो साथीहरूसँग। यता पुरा लगाइराखेको छु यहाँ, हेर्नु होला। याद आउँदैछ, याद आउँछ बचपनको, के अरे, बचपनहरू दिनहरू, हामीले हाँसेर, बोलेर, रोएर, कराएर हिँडेको ठाउँहरू यो। दोनी पोलो।
हामी बसेको आलो होटल।
आलो होटल हो नि?
यो पहाडदेखिको मेचुका, मणिगाउँ।
यो होटल बसेको हामी आलोमा। यो होटल बसेको हामी हो। अब त्यहीँबाट घुम्न आएको छ अब हामी। हाम्रो यो दोनी पोलो मन्दिरको भित्र, मन्दिरमा हामी प्रवेश गर्दैछु हो, भित्रपट्टिको। अघि बाहिरदेखि देखाएको थियो हामीले। यहाँ उनीहरू सबै पूजा गर्दैछ, यहाँ प्रे गर्दैछ आनेहरू यता हो। दोनी पोलो मन्दिर यहाँ धेरै जस्तै हाम्रो दोनीहरू घाम र जुनलाई, त्यो थाहा छ, घाम र जुनलाई पूजा गर्दैछ उनीहरूले हो।
पोलो भनेको चन्द्रमा।
यहाँ सबै आज चाहिँ सन्डेको दिनमा चाहिँ उनीहरूले सबैले यहाँ पाठहरू गर्दो रहेछ। हामी जस्तै पूजाहरू गर्नुहुँदैछ यहाँ सबै बसेर। हर सन्डे प्रायः प्रे हुँदैछ। अरू यहाँको हामीको जस्तो पण्डित भन्छ, उनीहरूले चाहिँ यहाँ डन्डाइ भन्छ हो पुजारीलाई। त्यही हो। मजाले गर्दैछ, बसिरहेको छ।
भगवान् सबैको मान्ने मतलब तरिका अलग अलग हो, भगवान् एउटै नै हो। कसले घामलाई, कसले जुनलाई, कसले हामीले यस्तो मनाउने। अनि उनीहरूको त्यही हो, हामीले पण्डित भनेको जस्तै डन्डै भन्नुहुन्छ हो, त्यही हो। यो मन्दिर बाहिर देखायो, भित्रको यही हो दृश्य हाम्रो। भैया, आप अपना ये थोड़ा दो शब्द ना दोनी पोलो के बारे में थोड़ा बताइए, आप लोग कैसे किस टाइप से पूजा करता है, क्या है, थोड़ा बताइए।
हाँ, दोनी पोलो ये जो है ना, हम लोग सन एंड मून को पूजा करते हैं।
हजुर। जी जी।
ये हम लोग जो है एकदम इमेमोरेबल, जब से आदमी निकला है आबोतानी से हम लोग इसको पूजा करता है।
जी। जी, जी। जी। जी।
और दूसरा ये नहीं, हम लोग इसको एक यूनिवर्सल गॉड मानते हैं।
जी जी जी।
दुनिया का सबसे, क्योंकि दिन को जो है ये सनलाइट देता है, एनर्जी देता है।
जी।
बिना सन का तो नहीं जिएगा।
अच्छा।
और शाम को जो है मून हम लोग को शांति और ये सब दिखाता है, इसलिए हम लोग इसको पूजा करते हैं।
जी जी।
ये हम लोग का रिटन उटन कुछ भी नहीं, कहानी स्टोरी जब से बिल्कुल नहीं था तब से हम लोग का पूर्वजों लोग जो है, माँ पिताजी, दादा दादी लोग इसी को बताते आया है, इसलिए हम इसको पूजा करते हैं।
धन्यवाद। यहाँ मेरो पूजाहरू गर्नुहुँदैछ यतातिर, त्यही भएर। उतातिर चाहिँ जोखनाहरू हेर्नुहुन्छ यतातिर हो। तपाईँहरूको सबै राम्रो छ, भगवान्को नाममा उनीहरूले गर्दैछ। हँ? ए ल ल। यो म हाई सेकेन्ड्री स्कुल पढेको यही हो, 11 12 क्लास मेरो यतै थियो हो। अहिले त पुरा पुरानो भएर नयाँ खै यस्तो भएको छ यहाँ। यो 11 क्लास हो, अनि यो यहाँ 12 यहीँ म पढेको हाई सेकेन्ड्री स्कुल एलोङको हो। अहिले पहिला त एलोङ भन्थ्यो, अहिले चाहिँ आलो भन्दो रहेछ हो। यो म पढ्ने हाई स्कुल यो ब्याक साइडबाट देखाएको मैले, यहाँ जहाँ मेरो क्लास हो। अनि फ्रन्ट साइड उतापट्टि छ। आज चाहिँ सन्डे भएर चाहिँ बन्द भएको छ, त्यही भएर आज चाहिँ देखाउनु पाएन। अगाडिबाट यो पछाडि जहाँ म बस्थ्यो त्यही ठाउँ देखाइदिएँ, क्लास देखाइदिएको मैले हो, 11 12। अनि यताबाट पुरा। अनि हाम्रो यो अडिटोरियम रुम हो, प्रेयर हल यो हाम्रो प्रेयर हल यो हाम्रो हो। अनि यो चाहिँ स्कुलको ग्राउन्ड, यहाँ नानीहरू खेलिरहेको छ, फुटबल खेलिरहेको छ। ए नानी होस्टेलको नानीहरू, होस्टेल पनि छ नि त यहाँ, बोइज होस्टेल गर्ल्स होस्टेल हो, यहाँ खेलिरहेको छ। यो स्कुलमा यो क्लास, यो स्कुलमा चाहिँ हामी कति सरहरूको पिटेको, मार खाएको, कतिको मार पनि खाएको याद आयो हो। हाई सेकेन्ड्री स्कुलमा क्लास 11 12मा पनि हामीलाई पहिला पहिला सरहरूले हामीलाई पिट्थ्यो। आजकलको नानीहरूलाई त क्लास 1 2देखि पिट्यो भने कम्प्लेन आइहाल्छ। तर हो यहाँबाट चाहिँ यो चाहिँ हाम्रो प्रिन्सिपल म्यामको घर हो, पादु म्यामको घर यो हो। यता यसको पछाडि चाहिँ स्कुल छ, यहीँ पढाउँथेँ मैले नानीहरूलाई राइजिङ सन स्कुलमा हो। स्कुल चाहिँ पछाडि छ, देख्दैन यताबाट। यो आया अब त्यहाँ त सिँढी पनि बनाएछ। ए
यो कलेज थिएन, नेप्टु कलेज अरे।
नेप्टी कलेज?
नेप्टु।
नेप्टु। बा यहाँ कलेज बनिसकेछ। यहाँ मेरो आमा बस्थ्यो यता पछाडि, यता कुखुराहरू हेर्दै बस्थ्यो बिचरा। 20-25 साल अगाडि।
20-25 साल केही थिएन यहाँ।
केही थिएन, खाली थियो। त्यही त।
नेप्टु कलेज।
हजुर भयो त, भयो भयो। यहाँ मेरो आमा बस्थ्यो यतातिर, यतै छेउतिर त पुरा बगान लगाएको थियो आमाले।
सरम किन गर्छ? मेरो बिहा पनि यही घरमा भएको भन।
यही घरबाट हो मेरो बिहा पनि भएको यहाँ ठाउँमा। अनि हामी यहाँबाट स्कुल जान्थ्यौँ हो। यहाँ हामी खोल्ने नुहाउने ठाउँ यो हामीले खोल्ने यहाँबाट जाने।
जाने रास्ता।
अँ।
हाम्रो दाजुहरू, मेरो बुढाहरू यहाँबाट ड्युटी जानुहुन्थ्यो यहाँबाट।
त्यो पर।
सर्टकट।
त्यो पहिला।
नयाँ के के हो के अरे नप्ती कलेज, कलेज खोलेछ यतातिर। पहिला केही थिएन, पुरा खेती खेती थियो पहिला, पुरा खेती।
माछा मार्न जान्थ्यो।
माछा मार्न जान्थ्यो हामी हो। राति राति माछाहरू पुरा मार्थ्यो। यतातिर पुरा कच्चा रोडहरू थियो पुरा। यता चाहिँ एलसी लाइन भन्थ्यो होला हो। यहाँ चाहिँ सबै चेन्ज भएको छ, सबै नयाँ नयाँ बिल्डिङ, कोही चिन्ने पनि छैन अहिले। सब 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 साथीहरू सबै कोही कोही देखिन, सबै चिनेर कोही पनि छैन यतातिर, चिन्दैन पनि हामीले। अब हामी बचेको बसेर यहाँबाट कति जान्थ्यो स्कुल, हाई सेकेन्ड्री स्कुल पनि जान्थ्यौँ हामी हो। त्यही हो। ल, यहाँ चाहिँ म बिहा भएर आउँथ्यो यता हो, यहाँ दिदीको घरतिर हो। यहाँ त अब यसै अब बस्ने। यहाँ नुहाउने बाथरुमहरू यता थियो हाम्रो पहिला। हाम्रो आमाहरू यता थियो, बसेको थियो। यहाँ बत्ती, पिली पिली बत्ती।
यही है बडी गेट। यहाँ नि उता देखा न।
बस्ने ठाउँहरू। हामी यहाँ ग्राउन्डमा कति बस्थ्यौँ, कति खेल्थ्यौँ यतातिर होइन, यतातिर।
बादम बताउँ।
अनि हाम्रो आमा यहाँबाट, यहाँ घर थियो हाम्रो, यहाँ हाम्रो घर थियो। सबै बेचेर, सबै बेचेर हामी यता आयो। अनि गयो नि त, त्यही भएर यता पुरा यहाँ दिदीको, यो दिदी यहाँ पहिलादेखि बस्थ्यो। नानीहरू ठुल्ठुलो भेट्नु पऱ्यो हामीले होइन। यहाँ के अरे अविनाश खेल्थ्यो पुरा। अन्त माइत म यता लाइनमा मेरो क्वार्टर वहाँ छ, अहिले अगाडि देखाउँछु फ्यामिली लाइन। अनि यता यहाँ पुरा खेल्थ्यो अविनाशले, खेल्ने ठाउँ यहीँ थियो मेरो फाँसो माइतको यता। त्यही भएर हम लोग का ये दीदी एवरग्रीन दीदी कभी बुढ़ी नहीं होता है हमेशा। हम लोग बुढ़ी है क्या दीदी? जवानी है।
कहाँ हम जवान?
जवान है, हाँ, जवान है क्या। और हम लोग का अरुणाचल का मेन जो पहचानने वाला जगह ये चाङ्गर। चाङ्गर यिनीहरूको यहाँ जसरी पनि चाहिँ जति ठुल्ठुलो बिल्डिङ बनाए पनि चौका चाहिँ बनाउँछ बनाउँछ चाङ्गर यसरी हो। यहाँ यसरी ए चाङ्गर यसरी हो। यतातिर दिदी यसरी लगाएको थियो हाम्रो आमाले यादगार। मान्छे छैन, रुखहरू छ हो यतातिर।
ठीक है, लेकिन
दुकान इधर है, लेकिन वो आज संडे तो ना, वो बाजार।
देखिरहनु भएको छ तपाईँहरूले।
बिहा भएर बसेको क्वार्टर।
यो
यहाँ अविनाश बसेको थियो, अविनाश।
सेकेन्ड नम्बर क्वार्टरमा।
सेकेन्ड क्वार्टरमा बसेको। उता लु बाबु, सेकेन्ड क्वार्टरमा बसेको हामी।
राखेको ठाउँ।
यहाँ यो क्वार्टरमा फर्स्ट बिहा भएर बसेको क्वार्टर मेरो यही हो, बिहा भएर। अनि यहाँबाट चाहिँ
नम्बर जहाँ बोतल राखेको क्वार्टर हो, फर्स्ट क्वार्टर त्यहाँ।
अनि यहाँ अविनाशले फर्स्ट पैताला टेकेको, कुदेको अविनाश यहाँ खेलेको।
ठुलो छोरा हिँड्नु सिकेको।
त्यो जन्मेर हिँडेको ठाउँ यही हो, यही हो। म बिहा भएको क्वार्टर अनि नानी हिँडेको ठाउँ यही हो पहिलाको।
यही यही ग्राउन्डमा के।
रहेछ। यही ग्राउन्डमा बसेको हामी हो।
हिँड्दैन हिँड्ने, हिँड्दैन हिँड्ने, खालि बोकेको।
मेरो ठुलो छोराले हिँड्ने पैताला हिँड्ने यही हो।
13 महिना
अहिले सबै चेन्ज भएछ सबै।
दुई दिनमै त्यहाँनिर ब्याङ ब्याङ हिँड्न थालिहाल्यो।
यतातिर छैन, एम्टी लाइन छैन, खतम भएछ। यस्तो के गर्ने, पहिला पहिलाको यादहरू लिँदै हिँड्दैछु। अब ताजा हुँदैछ दिमागमा अब बितेको दिनहरू हो। अब हामी अझै योभन्दा पनि सबसे अझै म जन्मेको, म सानोदेखि हुर्केको ठाउँ, मैले देखेको त्यो ठाउँ चाहिँ फेरि लिएर जाँदैछु तपाईँहरूलाई। हिँड्नु है मसँग आगे आगे, म के के देखाउँदै जाँदैछु, हेर्दै जानु होला। यही ठाउँमा हुर्केको बढेको ठाउँ यही हो मेरो हो। अनि थुप्रो यस्तोमा बसेर हुर्केको ठाउँहरू यहाँ बसेको थियो हामी यहाँ। अनि ऊ पहाड पहाडमा हामीले बाख्रा पनि चराउँथ्यो, बाख्रा बाख्राहरू।
मान्छेहरू दाउरा खोज्ने जग्गामा त रास्ता बनाएको माथि टावर लगाएको।
माथि। यहाँ च्याउहरू सबै पाउँथ्यो यहाँ। ए यस्तो ठाउँमा बसेको म यहाँ हुर्केको ठुलो भएर।
छ कि कोही?
हजुर, ऊ यो पहाडमा टावर भएको त्यहाँ, त्योभन्दा अझै माथि माथि जान्थ्यो। यो स्कुल हो, आसाम राइफल 11 इयर हुँदाखेरि पढेको स्कुल हो। सानोदेखि नर्सरीदेखि पढेको स्कुल म यहीँ हो। फर्स्ट स्कुल, स्कुल भन्ने चिन्ने र जान्ने बुझेको ठाउँ चाहिँ यही स्कुलमा। अनि मेरो ठुलो छोरा पनि यही स्कुलमा पढेको हो। अनि यो चाहिँ सानो हामी क्लास कति, क्लास 8सम्म पढेको हामी यो स्कुलमा। त्यहाँबाट चाहिँ अघि देखाएको स्कुल चाहिँ अलग हाई सेकेन्ड्री स्कुल। यो मन्दिर, हामी यहाँ दर्शन गर्नु जाँदैछौँ मन्दिरमा।
भगवानको दर्शन। हामी पहिला यहाँ मन्दिरहरू लाइनमा बस्दाखेरि क्वार्टरमा गर्दा फौजी क्वार्टरको मन्दिरहरू यो ए लाइनहरू सब गर्नु आइपुग्यो भगवान्। जय। यहाँ यसरी दर्शन गर्दैछु हामी भगवान्को यहाँ यसरी। दर्शन गर्नु आयो भगवान्को हामी राधाकृष्ण मन्दिरमा। यहाँ पहिला हामी यहाँ फौजीहरूको हो, पहिलाको फौजीको लाइनको यो सबै भगवान्को यहाँ।
सबैजना दर्शन गर्न आएको। भित्रै गएर दर्शन गरेर हाम्रो।
यो हाम्रो गोविन्दनगर, पहिला हामी यहाँ पुरा घुम्थ्यौँ। अहिले गोविन्दनगर बजार हाम्रो यस्तो ठुल्ठुलो भइसकेको छ यहाँ। ए सब ठुल्ठुलो भइसकेको छ यता गोविन्दनगर बजार। हामी यहाँ खुब घुम्थ्यौँ पहिला। यहाँ यस्तो यस्तो बाटो थिएन, कच्चा कच्चा बाटो थियो यतातिर हो। अनि कच्चा रोडहरू थियो, कच्चा बिल्डिङहरू थियो सबै। त्यही भएर अहिले पुरा बिल्डिङहरू बनिसकेको छ यतातिर। हामी घुम्दैछौँ, यतातिर आइपुग्यो सबै। यहाँ हामीको के अरे दिदीको ठाउँ, मिना दिदीको घरमा आउँदैछु हो। यतातिर जाँदैछु, कता कता थाहै छैन। के हो के हो, ए हिँड्दै जाँदैछ यतातिर। र यो गोविन्दनगर बजार यहाँबाट सेलुङ पकडेर उता ढोक्छु म दाजुलाई। मिना दिदी आइदिएको भिडियो बनाउनु।
सरी यार।
ए यो मेरो छोरा दिदी, मेरो सानो छोरा, सानो छोरा। ल। यहाँ दिदी घरमा आएर हामी यहाँ खाँदैछु, चाय पानी खानु सुरु भयो दिदी घरमा।
त्यो राख्नु, म अर्को लिन्छु।
यहाँ सबै बसिरहेछ थाकेर। यहाँ मेरो हाम्रो माई यहाँ दिदी, सानो मिना दिदी भेना आउनुहुन्न अहिले।
यो दिदी बडा बाबुको छोरी भन्न, बडा बाबुको छोरी
हाम्रो अस्ति हामी जो बिहामा गएको थियो नि हो, त्यो दाजुको बहिनी, आफ्नो बहिनी, बडा बाउको छोरी हाम्रो हो, बाबाको ठुलो दाजुको छोरी त हाम्रै दिदी, हाम्रो दिदी हो।
यहाँ व्यापार गरेर बसेको छ।
कस्तो कस्तो उ त्यो भएको छ बिचरा। म के अरे दिदी याद छ, चित्रा माछा लिएर पोलेर खाने, चित्रा माछा लिएर आउँथ्यो लपटेर हो, दिदीले पोलेर।
दुईजनाले भात पकाएको।
बाबा भात पकायो होइन दिदी बहिनीले हो, यिनीहरू थिएन। अनि भात सात पकायो हामी दिदी बहिनीले। अनि त्यहाँ कुरा गऱ्यो गऱ्यो हो, त्यहाँबाट भात पकायो खायो। त्यो छोरी
भयो मोटो चलाएको
बडा बाबु त्यस्तो।
किन भात यसो पाकेर आयो सुत्नु पो होइन खाएर।
बाबा भात नदिएर चाबी लगाएर सुत्नु गएको हामी चाहिँ। त्यस्तो त्यहाँ।
ल,
आए आए, तुम कैसे आए? ठीक है, ठीक है, हम ठीक है, हम चलो ठीक है भने यस्तै यस्तै साथी।
सब एक बार हाई कर दो।
हाई बोलो, हाई बोलो।
गाडीमा आएको।
हाँ त।
गाडीमा पनि आएको।
पैसा कमाउने होला।
खाँदैनस् किन भनेको घरमा किन नखाने?
मेरे
अमृता, कस्तो हो यो?
अमृता।
को
मेम सब आयो भनेको।
कहाँबाट म्याडम आयो भनेको के?
छैन ठन्डा। मेरो छोरा ठुलो, सानो छोरा।
नमस्ते छोरा।
दिदी।
नमस्ते आमा।
जय जय।
अमृता हस्बेन्ड।
अब
वो पूरा ले लिया तो वो
फिट हो रखा है।
फिट हो रखा है, वो भी है।
घरमा फोटो खिच्छस्?
ल दिदी, ल जानु पर्यो भनेर।
ल, वही त। ल, हिजो आएर है, देख्नु ल।
हाम्रो दिदी कस्तो हिरोइन हो नि त आफ्नो जमानाको त।
हिरोइन हो ये। ये तो नानी हो, नानी मेरो। नानी।
नानी त, दिदी नानी भन्छ, आमा त बोजू भइसक्यो।
यस्तो भएको रहेछ।
यहाँ हाम्रो यहाँ अक्षय कुमार।
अक्षय कुमारलाई पनि देखाऊ।
हिरो छ यहाँ, हिरो। अहिले बुढो भइसक्यो। बुढो हिरो। कक्रेको भएछ। बाजे भएछ, बाजे। आउनुहोस् है, हाम्रो घुम्नु लागि। आउनु होला।
ल, ल। दाजु, अच्छे से, हाँ, ल।
एलोङ मार्केट हो, यताबाट आउँदैछ, पासीघाट हो, यताबाट चाहिँ सिधा एलोङ मार्केट यता। यताबाट एलोङ मार्केट हामी घुस्दैछु। इमा मार्केट यहाँको हाम्रो बोजूहरूको सब सब्जी दोकानहरू यो हो। मजाले पहिला पहिला याद आयो है। टिम्बुर मिले, टिम्बुर है, टिम्बुर चाहिँ लोकल टिम्बुर। ताकतिर भाइ। अब कैसे के, किसका? कैसे दिया ये? ये ताकतिर, ये ताकतिर।
ये 20 रुपया।
20 रुपया?
देखना चाहिए।
हाँ, खाने का मन हो गया।
निकलते हैं।
हाँ, सब निकल गया तो। कति है 20 रुपया? कितना है 20 रुपया? पहले पहले बहुत खाता था बचपन में ना, अभी वही याद आ गया। हाँ। अभी हम लोग का बच्चा लोग खाएगा, हम लोग छोटे छोटे में खाया, अभी बच्चा लोग खाएगा। यो इको हो के यसरी, यो बाँसको सुक्खाको बनाएको हो यो। इप है, यो काँचोलाई इको भन्छ, इपु भन्छ यसलाई। मार्केटहरू। यो के सब्जीहरू नि? यो बोक्सी खोर्सानी, अब बोक्सी खोर्सानी हेर, यहाँ बोक्सी खोर्सानी। यो बहुत पिरो हुन्छ है यो चाहिँ। ए कहिले कहिले राजा खोर्सानी भन्छ। पिरो पनि हुन्छ है। त्यही त। ल, जाउँ। जाउँ, जाउँ। यहाँ सब बोइल सब्जीहरू पाउँछ। हामीहरू पहिला खाएको चिजहरू नि यहाँ ल्याएर सुक्छ नि, लगेर गयो भने त। नि? सुक्छ होला नि त फेरि। है? त, त्यही त। मिक्स सब्जी। हेर, लिनु न त, हेर्नु मिक्स सब्जी। कता, हेर्नु त, कुन कुन कता लिने हो? यहाँको हामीले देखाउँदै हिँड्छौँ। तपाईँहरूलाई याद आउँछ होला, आउनु होला, बोइल सब्जी जो जसलाई खानु मन लाग्छ, सबै आउनु होला यतातिर। नहीं, हम लोग को ना मिक्स बोइल सब्जी चाहिए हम लोग को। मिक्स, पूरा मिक्स खाना क्या वाला है?
मिक्स हो ना, यो मिक्स है ना?
मिक्स नहीं है ना?
20 होने से उसको डालो ना। ये लीजिए, 20 रुपया।
थोड़ा मिक्स करके सब मिला के दे दो। ले लो, बोइल सब्जी खाने। याद आ रहा है, बचपन में हम लोग बहुत खाता था ना। हाँ, अभी हम लोग अभी घूम घूम के इधर आए हैं।
ये कितना लेगा?
ये ना, एउटा लीजिए। दो दे दो, दो दे दो। दो, हाँ, दो दे दो।
इधर से एक एक ना।
ये मस्त क्या है ये?
ये भी डाल।
ये भी वही में बहुत मजा होता है। 10 तोला है।
हो गया, उसी के।
और क्या बोलते हैं? और
नहीं,
ओंगार, ओंगार।
नहीं है। उलुक में होगा क्या?
होगा? ये भी कितना है?
वो भी 20।
घूमने, घूमते। पहले हम लोग इधर बैठा था ना, पढ़ा इधर, हायर सेकेंडरी इधर पढ़ा। इतना 25 साल के बाद आए थे। तो सब याद है ना, खाने का मन करता, उधर नहीं मिलते हैं सब ना। हाँ, बचपन का याद। I love, I love Aalo. I love Aalo, यो हाम्रो जस्तो I love Mirik, I love Darjeeling छ, I love Aalo. यो चाहिँ आलोङ त खोपी यही हो है। यहाँ गाडी। यो चाय पनि हेर, कस्तो मजा छ यहाँ। हेर्नुहोस्, यतातिर। देखाइदिनु नजारा।
नदीहरू, आलो बजारको साइडबाट गुज्रिन्छ, एकदम राम्रो छ। तपाईँहरू पनि हेर्न आउनुहोस्, होइन?
त्यही त। यो पातुम ब्रिज कता? ल, पातुम ब्रिज हो।
है बाउ, म बोलाउँछु त्यहाँ।
यो सबै देखाउन आएको छु पातुम ब्रिज। यहाँ हामी पिकनिक स्पट पनि हो यता हो। हामी पिकनिक खान्थ्यो। यहीँ छँदैछ यता।
म फोटो खिचिदिन्छु ल।
अलिक उता जाउँ न, कहाँ यता खिच्छौ?
त्यहाँ हुन्छ। मम्मी, एकचोटि यता हेर, क्यामेरा हेर।
स्कुल पिकनिक भयो, देउसिरे भैलो खेलेर खाने पिकनिक यही हो जग्गा अब स्पट। ए। त्यही हो।
साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।